नमस्कार, हिमशिखर टक शोमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर, र विशेष गरेर म आज स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर एकजना अतिथिसँग कुराकानी गर्न लाग्दैछु। यही वैशाख 16 गतेबाट हात्तीपाईले राेग बिरुद्धकाे ओैषधि सेवन गर्ने एउटा अभियान नै सञ्चालन हुँदैछ। यसैको सेरोफेरोमा केन्द्रित रहेर आजको हिमशिखर टक शोमा म कुराकानी गर्न लाग्दैछु जनस्वास्थ्य कार्यालय झापाका प्रमुख रमेश बाराकोटीसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार अनि स्वागत छ।
नमस्ते, एकदम ठिक छु।
ठिकै हुनुहुन्छ? वैशाख 16 गतेबाट एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरूले, होइन? हात्तीपाईले राेग बिरुद्धकाे आम औषधि सेवन अभियान भन्ने, होइन?
आम औषधि सेवन अभियान हो।
त्यो क्षेत्रमा म प्रवेश गरौँला। सबैभन्दा पहिला नि यो हात्तीपाईले राेग भनेको चाहिँ के हो, यहीँबाट कुराकानीको सुरुवात गर्छु।
हो, हात्तीपाईले राेग भनेको चाहिँ एउटा परजीवी अथवा हामी सहज भाषामा भन्दाखेरि जुकाले लगाउने रोग र जसले चाहिँ हाम्रो लिम्फेटिक सिस्टम अथवा लसिका सिस्टमलाई चाहिँ त्यसलाई जसरी रगत बग्छ त्यसरी नै लिम्फ पनि बग्छ। त्यो बग्ने सिस्टमलाई डिरेल गर्ने अथवा समस्या गराउने एउटा रोग हो, जुन चाहिँ झापा जिल्लाका धेरै मानिसहरूमा यो समस्या अहिले पनि छ।
यो कसरी सर्छ सर? यो
सर्ने कुरा गर्दाखेरि चाहिँ सङ्क्रमित व्यक्तिलाई लामखुट्टेले टोकेर अर्को समस्या नभएको व्यक्तिमा टोकिदियो भने सर्छ। विशेष गरेर पोथी लामखुट्टेको टोकाइबाट चाहिँ यो एक सङ्क्रमित व्यक्तिबाट अर्को सङ्क्रमण नभएको व्यक्तिमा सर्छ।
जस्तो धेरैवटा कार्यक्रमहरूमा तपाईँहरूले भन्ने गर्नुभएको छ, होइन, औषधि सेवन गर्यो भने रोग निको हुने, यो त स्वाभाविकै पनि हो, यो युनिभर्सल ट्रुथ भने जस्तै हो, होइन?
हजुर, हो
यो तपाईँ विदेश पुगेका धेरैलाई पनि हात्तीपाइलेको सङ्क्रमण देखिएर उनीहरू चाहिँ अहिले नेपालै फर्किँदैछन् है भनेर तपाईँहरूले धेरैवटा कार्यक्रमहरूमा त्यो एउटा डाटा पनि प्रस्तुत गर्ने गर्नुभएको छ, होइन?
हो
यो बारेमा थोरै भनिदिनु त सर, यो के भयो खास? यहाँ औषधि सेवन नगरेर उहाँहरू सङ्क्रमित हुनुभएको हो कि उहाँ पुगेर चाहिँ उहाँहरू त्यो मच्छरको टोकाइबाट चाहिँ उहाँ पुगेर सङ्क्रमित हुनुभएको हो?
हो
यहाँ अलिकति कन्फ्लिक्ट जस्तो देखियो कि यसलाई क्लियर बनाइदिनु न।
हो। अब सर्वप्रथम त यो अभियान यस्तो आम औषधि सेवन गर्ने अभियान चाहिँ प्रत्येक वर्ष झापा जिल्लामा सञ्चालन भइराखेको छ। विगत सन् 2012बाट यो 13औँ वर्ष हुँदैछ, यो वैशाख 16 गतेदेखि सञ्चालन हुने। र त्यसमा गर्भवती र 2 वर्षभन्दा मुनिका बालबालिका बाहेक अरू सबैले खानुपर्छ। र त्यसमा खाएकोहरू र सबैले खाइदिने भने न विदेश गएर फर्किनु पर्थ्यो, न नेपालमा हात खुट्टा सुन्निएर त्यो कुरूपता अथवा अपाङ्गता हुनु पर्थ्यो। मुख्य समस्या चाहिँ त्यहीँ रह्यो। विदेश गएर फर्किएको केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ 3-4 लाख रुपियाँसम्म खर्च गरेर जानुभयो वैदेशिक रोजगारीमा। त्यो बाध्यता पनि छ हाम्रो नेपालीहरूको। तर उहाँ गएर चाहिँ हात्तीपाइलेको पत्ता लाग्यो उहाँको मेडिकल टेस्टमा र उहाँहरू फर्किनुभयो। अब त्यो देशहरूमा त यो रोग छैन, अनि उहाँ त्यो देशले चाहिँ अब यो सङ्क्रामक रोग हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, लामखुट्टे त त्यहाँ पनि हुन्छ र अरूलाई सारिदिन्छ भनेर चाहिँ तुरुन्तै नेपाल फर्काएको अवस्था छ। झापा जिल्लाको पनि नम्बर चाहिँ त्यो बढ्दो क्रममा छ र त्यो चाहिँ मुख्य रूपमा हामीले यहीँ सरेको र यहाँदेखि रोगै लिएर गएको अवस्था हो।
यसले त के देखायो भने जुन नेपालमा मेडिकल टेस्ट हुन्छ नि विदेश जाने बेलामा, त्यहाँ पनि त्रुटि रहेछ भन्ने देखायो, होइन? किनभने यहाँ नदेखिनु विदेशमा पुगेर देखिनु भनेको त एउटा त्रुटि नै होला कि यसलाई कसरी हेर्ने?
त्यो चाहिँ अब यहाँ त्यो टेस्ट गर्न कति फोकस गर्नुभएको छ होइन, तर विदेशतिर सङ्क्रामक रोगहरूलाई चाहिँ जाँच्न पहिलेदेखि नै जाँचिरहेका छन्, अहिले पनि जाँच्छन् र उहाँको सिस्टम अलिक बलियो नै छ नेपालको भन्दा होइन। मलेसियाबाट फर्किराख्नु भएको केसको कुरा गर्दाखेरि त्यो कारणले गर्दाखेरि त्यो फर्किन चाहिँ फर्किन्छन्। अब आज कोही फर्किएलान्, अर्को वर्ष कोही फर्केलान्, त्यसरी फर्किरहनु चाहिँ हुन्छ। किनभने त्यो सङ्क्रामक रोगको लागि विश्व अझ बढी फरक ढङ्गले अझ बढी टाइट गर्दै जाने स्थिति चाहिँ छ भविष्यमा पनि।
यो रोगको लक्षण होइन, यसका चिन्हहरू चाहिँ के के हुन्छन् सर? यो कसरी थाहा पाउने? अब जस्तो मेरो शरीरमा त्यो परजीवीहरू छन् भन्ने मैले कसरी थाहा पाउने?
हजुर,
ममा लक्षण के आउँछ त्यस्तो?
यसमा सुरुको अवस्थामा चाहिँ लक्षणविहीनता नै हुन्छ, हामीभित्र जुका हुन्छ, तर लक्षणविहीनताको सङ्ख्या चाहिँ 100मा अब 70-80% चाहिँ लक्षणविहीनताकै अवस्थामा हुन्छ। लक्षण देखिन थाल्ने भनेको चाहिँ मुख्य त्यो खुट्टा सुन्निने, अन्डाकोष सुन्निने लक्षण देखिन थाल्ने भनेको चाहिँ लगभग 10-15 वर्ष नै लाग्छ। सुरुमा अब सामान्य लक्षण त देखिन सक्छ, जस्तो ज्वरो आउने होइन, ऊ के अरे चिसो, जिउ चिसो हुने, काम छुट्ने, तर त्यो चाहिँ अरू धेरै रोगहरूसँग पनि मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि त्यो हात्तीपाइले हो कि अथवा अरू कुनै अब टाइफोइडले हो अथवा केहीले हो भनेर छुट्याउन गाह्रो हुन्छ। यद्यपि त्यो हाम्रो लिम्फ भेसलहरू अरू नसाहरू जस्तै जिउमा विभिन्न भागमा फैलिएको हुन्छ, त्यो नसाहरू चाहिँ अलिक सुन्निएको, अलिक फुल्लिएको जस्तो देखिन पनि सक्छ। यद्यपि त्यो धेरै के अरे नोटिस गर्न पनि सक्छन्, नदेख्न नगर्न पनि सक्छन्। कसै कसैमा पिसाब सेतो जान्छ, त्यतिखेर चाहिँ हामीले के शङ्का गर्नु पर्यो। र मुख्य चाहिँ अलिक पछि ऊ 10 वर्ष के अरे 15 वर्ष पछाडितिर चाहिँ उसको खुट्टा फुलिँदै जान सक्छ, उसको अन्डाकोष बढेको बढै गर्न सक्छ, उसको स्तन सुनिन सक्छ, महिलाहरूमा यौनाङ्गहरू सुनिन सक्छ। त्यस्तो खालको समस्या गराउने र त्यसले चाहिँ फेरि अझ बढ्दै गइसकेपछि चाहिँ त्यो घाउ पाक्ने, गनाउने लगायतको कुराहरू हुनुभएको कारणले गर्दाखेरि यो रोग अथवा यस्तो समस्या चाहिँ हाम्रो समाजमा भइराख्नको लागि हामीले दिन कुनै पनि पक्षमा हुँदैन भन्ने नै हो।
जस्तो यो हात्तीपाईले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम जुन छ, यसलाई एमडिए पनि भन्नुहुन्छ होइन तपाईँहरूले, यो कस्तो खालको कार्यक्रम हो?
हो, मास ड्रग एडमिनिस्ट्रेसन भन्छ।
अब यो कस्तो खालको कार्यक्रम हो? यो कार्यक्रमको बारेमा थोरै क्लियर बनाइदिनु न।
यो चाहिँ नेपालले हात्तीपाईले रोग निवारण गर्नको लागि दुईटा रणनीति लिएको छ, जुन चाहिँ विश्वले सन् 1997देखि विश्वका सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने, अरू राजनीतिक रूपमा काम गर्ने लिडरसिपले, मिनिस्टर अथवा प्राइम मिनिस्टरहरू बसेर ओके यो रोगलाई चाहिँ निवारण गर्न सकिन्छ र यो चाहिँ विश्व निवारण गर्नको लागि के के रणनीति लिने भन्दाखेरि चाहिँ दुईटा रणनीति लिएको छ। एउटा मास ड्रग एडमिनिस्ट्रेसन जुन अघि हजुरले भन्नुभयो, त्यो चाहिँ आम व्यक्तिहरूमा वर्षको एकपटक, अहिले पछिल्लो अवस्थाको कुरा गर्ने हो भने चाहिँ दुईटा तिनवटा औषधि 2 वर्षसम्म खाने र समुदायमा फैलिरहेको सङ्क्रमणलाई चाहिँ रोक्ने त्यो स्ट्राटेजी छ भने अर्को चाहिँ समुदायमा यस्ता समस्या भएका व्यक्तिहरू त छँदैछन्, उनीहरूलाई पनि केयर गर्नु पर्यो। केयर पहिले कति छन् पत्ता लगाउने र उनीहरूलाई चाहिँ कुन अवस्थामा छन् त्यही अनुसारको उपचारको व्यवस्था गर्ने भनेर दुईटा रणनीतिका साथ विश्व अगाडि गएको हो। नेपाल पनि त्यही अनुसार गएको छ र त्यही अभियान हो यो चाहिँ पहिलो के अरे एमडिए भनेको चाहिँ।
जस्तो विश्वका 72वटा देशमा देश चाहिँ यो हात्तीपाईले रोगबाट प्रभावित रहेछन् होइन, विश्वका 72वटा देश।
हजुर, हो हो
यो 72वटा देशमा सञ्चालन हुने यो हात्तीपाईले विरुद्धको जुन अभियान हुन्छ, तपाईँहरूको रोग विरुद्धको अभियान, औषधि खुवाउने लगायत जनचेतना फैलाउने होइन, यस्तै खालका अभियान अरू देशहरूमा पनि सञ्चालन हुन्छ कि अलिक फरक हुन्छ, के हुन्छ?
हो हो, यस्तै खालको हुन्छ, यस्तै खालको हुन्छ।
एउटै हुन्छ है।
तर उनीहरू जस्तो 77वटा के अरे 72वटा देशमध्ये 33वटाले औषधि खुवाउनु पर्दैन, अब हामी सुरक्षित भइसक्यौँ भनेर रोकिसकेको अवस्था छ। भनेको त्यहाँ त अलिक हाम्रोभन्दा प्रभावकारी भयो होला। नेपालकै कुरा गर्ने हो भने नेपालमा 2003 साल सन् 2003देखि यो अभियान सुरु भएको, पर्सा जिल्लाबाट सुरु भयो र अहिले 53वटा जिल्लामा औषधि खुवाउन रोकिसकिया छ होइन। तर अब झापा जिल्लामा चाहिँ अहिले पनि झापा जिल्लामा 13औं पटक
यो 13औं पटक औषधि खुवाउनु परेको छैन झापामा। शिक्षित जिल्ला भनेर पनि चिनिन्छ फेरि झापा। अनि फेरि तथ्याङ्कमा के आउँछ भने जान्ने सुन्ने पढे लेखेको बुझकी मान्छेले नै यो औषधि खान मान्दा रहेनछन् भन्ने तथ्याङ्क फेरि तपाईँहरूले नै प्रस्तुत गरिराख्नु भएको हुन्छ।
ठ्याक्कै मिल्यो त्यो शिक्षितले नखाने भन्दैछ भनेको अलिक कम खाइदिनु भएको, किनभने उहाँहरूलाई लाग्छ कि हामी रिस्कमा छैनौँ, अथवा कहिलेकाहीँ लाग्दो हो उहाँहरूलाई पनि यसले यो औषधिले समस्या गराउँछ कि अथवा रिस्क बढी छ कि यो के अरे साइड इफेक्ट हुने भनेर।
किन यस्तो भाव सर यो?
तर अरू अरू जिल्लाहरूमा त्यस्तो ठान्नु भएन अथवा कम ठान्नुभयो। अरू देशले इभन बङ्गलादेशले निवारण गरिसकेको अवस्था छ। यो औषधि तिनवटा औषधि निकै वर्ष अगाडिदेखि प्रयोग हुँदै आएको औषधि हो, सुरक्षित छ र यसको प्रभावकारिता हेर्नुहुन्छ भने 96% छ। एक डोज खानुभयो भने त्यसले उसको शरीरमा भएको माइक्रोफिलारियालाई हटाउनको लागि एक वर्ष पछाडि हेर्ने हो भने 96% घटाएको पाइन्छ। त्यो उनीहरूले एकदम प्रभावकारी छ र साइड इफेक्ट पनि एकदमै कम छ। तर त्यस्तो समस्यालाई चाहिँ उहाँहरूले ठुलो ठानिदिनु भएन।
विदेश गएर फर्किसके हाम्रै नेपालीहरू, हाम्रै झापालीहरू त्यसलाई अप्ठ्यारो अथवा ठुलो कुरा ठानिदिनु भएन। तर सामान्य टाउको दुख्ने, वाकवाकी लाग्न सक्छ अथवा पेट दुख्न सक्छ अथवा सामान्य रिङ्गटा लाग्न सक्छ। हामीले भनेका छौँ केही खाएर खानु होला भनेर, तर त्यसलाई चाहिँ उहाँहरूले ती सामान्य कुराहरूलाई चाहिँ ठुलो ठानिदिनु भयो। अलिकति बुझेकै वर्गले ठान्दाखेरि चाहिँ हामी अलिक चिन्तित छौँ। र यो वर्ष विद्यालयका शिक्षकहरू
यसलाई अन्तिम वर्ष पनि बनाऊ भन्ने तपाईँहरूको स्लोगन नै छैन, नारा बनाउनु भएको छ।
हो छ अब चाहिँ अन्तिम बनाऊ, अब चाहिँ अन्तिम बनाऊ, किनभने यो धेरै लामो अभियान भयो, यसले अर्बौँ रुपियाँ खर्च छ राज्यको। हामी स्वास्थ्यकर्मीको टाइम, अरू सञ्चारकर्मी, जनप्रतिनिधिको सबैको टाइम यसमा खर्च भएको छ र यो यसमा लगाउने लगानी चाहिँ अरू कार्यक्रममा नसर्ने रोग लगायतको अरू धेरै लगाउनु पर्ने स्थिति छ, त्यता लगाउँ, यसलाई अन्तिम बनाउने भन्ने नारासहित भनौँ न, एउटा नारासहित झापा जिल्लामा हामीले यो वर्ष कार्यक्रम अगाडि बढाइराखेका छौँ। यसमा बहुपक्षीय सरकारवालाहरूको संलग्नता छ र सहयोग र उत्तिकै ऊर्जाका साथ हामी काम गरिरहेका छौँ।
जस्तो एउटा के पाइयो भने नि सर, अघि मैले यही प्रसङ्ग तपाईँलाई निकालेँ, तपाईँले एक्ज्याक्टली सेम कुरा मिल्यो पनि भन्नुभयो होइन।
हो
जो शिक्षित वर्ग भनिएको छ उहाँहरूले नै औषधि खान नमान्ने कुराहरू आइराख्दाखेरि
हो
झट्टै हेर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ झट्ट सुन्दाखेरि भने है त्यसको त असर पर्छ, यसले असर गर्छ, यो औषधि खान हुँदैन भनेर उहाँहरूले नै अभिप्रेरित गराउनुहुन्छ नखानका लागि क्या होइन।
हो हो,
यो अवस्था पनि छ। अर्को अवस्थाहरू पनि जस्तो तपाईँको खाइसकेपछि कसैलाई भोमिटिङ हुने, यसले इफेक्ट जनाउँछ भनिसके पछाडि के साँच्चै त्यस्तो हुन्छ कि के भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था देखिन्छ अनि यो औषधि सेवनका कारणले गर्दा कसैको ज्यानै गएको चाहिँ तथ्याङ्क तपाईँहरूसँग छ कि छैन?
बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो सुदीप सर। यो चाहिँ त्यस्ता अघि मैले भनेका लक्षण चिन्हहरू पनि जसमा चाहिँ यो हात्तीपाईले रोगको परजीवीको सङ्क्रमण छ अथवा परजीवीहरू जिउमा धेरै छन् भने त्यस्तो लक्षण चिन्हहरू आउने चान्स पनि धेरै हुन्छ। सुरु सुरुको अभियान 2012, 13, 14तिर अलिक त्यस्तो लक्षण चिन्हहरू देखिने व्यक्तिहरू धेरै भए। अहिले त्यो सङ्ख्या बिस्तारै घटेर गएको छ, किनभने सङ्क्रमण पनि त कममा छ नि त। त्यस्तो सामान्य हामीले एडभर्स इभेन्ट भनेर भन्छौँ। सामान्य एडभर्स इभेन्टको कुरा त्यो भयो भने विभिन्न अध्ययनले अथवा अहिलेसम्मको कार्यक्रम सञ्चालन गरेको अनुभवमा अहिलेसम्म विश्वमै हात्तीपाईले रोग विरुद्धको औषधि खुवाएर अथवा आम औषधि सेवन अभियानमा मानिसहरूको मृत्यु भएको तथ्याङ्क चाहिँ अहिलेसम्म डाटामा देखिँदैन, होइन, प्रमाणित भएको छैन। त्यो हुँदाखेरि त्यो औषधि खाएर सामान्य लक्षण चिन्ह देखियो भने त अझ बढी म सुरक्षित भइछु अथवा म भएको कीटाणुहरू जीवाणुहरू पनि मरेछ भन्ने कुरा चाहिँ हामीले ठानिदिनु पर्ने हुन्छ।
त्यो चाहिँ एउटा अफवाह हो होइन, साइड इफेक्ट गर्छ भन्ने कुरा पनि अफवाह हो।
अफवाह हो।
कुन अवस्थामा साइड इफेक्ट गर्छ भन्दाखेरि जोसँग त्यो शरीरमा त्यो परजीवी छ त्यो भएको बेलामा असर गर्ने हो।
हो,
अर्को एउटा रिजन पनि देखेँ सर, अर्को एउटा कारण पनि देखेँ औषधि नखानेमा मैले, WHO अथवा विकसित राष्ट्रहरूले यो प्र्याक्टिकल गर्नका लागि, प्रयोग गर्नका लागि नेपालमा पठाएको हो भन्ने खालका कुराहरू पनि आइराखेका छन् बजारमा होइन।
हजुर,
यसलाई पनि क्लियर बनाइदिनुहोस् त।
त्यो बिल्कुल होइन। अमेरिकामा पनि यो औषधि चल्छ। अरू अब त्यो 72वटा देशमध्ये 71वटा देशमा यो सञ्चालन भइराखेको छ। एउटा अफ्रिकी कन्ट्री जुन चाहिँ युद्धग्रस्त छ त्यहाँ चलेको छैन भन्ने कुरा हामीले थाहा हुन आएको छ। धेरै लामो समयदेखि हामीले यो औषधिहरू प्रयोग गरिराखेको छौँ नियमित रूपमा, होइन। यसले यो औषधिले आइभरमेक्टिन भनेर भनिन्छ, त्यो औषधिले अरूमा पनि काम गर्छ, जस्तो जुम्रालाई मार्नको लागि अथवा लुतोमा पनि काम गरिदिन्छ त्यसले। अरू एल्बेन्डाजोल हामीले बालबालिकालाई भिटामिन ए सँगसँगै खुवाउने औषधि हो, त्यतिखेर खाँदाखेरि चाहिँ पब्लिकलाई खासै ठुलो समस्या छैन, उहाँहरू सजिलै एक्सेप्ट गर्नुहुन्छ। तर यो हात्तीपाइलेसँग जोडेर सुरु सुरुको अलिक त्यो धेरैजनामा चाहिँ सामान्य असर भए पनि धेरैजनामा देखेको कारणले गर्दाखेरि र एक खालको बुझाइ चाहिँ अलिकति गलत भएको कारणले गर्दाखेरि समस्या भएको। यद्यपि अहिले ठुलो समूहले नखाइदिने भन्ने चाहिँ खासै छैन झापामा। यसपालि हामीलाई विश्वास छ सबैले खाइदिएर हामीले अभियान पनि अलिक फरक ढङ्गले नै सञ्चालन गरेका छौँ यो वर्ष।
अलिक बृहत पनि छ होइन, जनचेतनामूलक पनि भइराखेको छ, सन्देशहरू पनि पठाइराख्नु भएको छ,
बृहत पनि छ हो। चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पनि बसेर उहाँहरूको रोल के हुन्छ भनेर हामीले छलफल गरेका छौँ।
जनप्रतिनिधिहरूले पनि साथ दिइराख्नु भएको छ।
जनप्रतिनिधिहरू त उहाँहरू लिडरसिप अगाडि उहाँले डोर्याइराख्नु भएको छ सबैलाई। अर्को चाहिँ शिक्षक वर्गहरूसँग पनि, विद्यार्थी वर्गहरूसँग पनि म्यासेज पुगोस् भनेर शिक्षक प्रत्येक विद्यालयको एक एकजना अथवा स्वास्थ्य हेर्ने, स्वास्थ्य विषय पढाउने शिक्षकसँग पनि हामी बसेका छौँ। अरू जहाँ जहाँ चाहिँ समस्या छ, धर्मगुरु अथवा त्यस्तो समुदाय, त्यहाँ पटक पटक हामी गएका छौँ र कार्यपालिकाले, स्थानीय सरकारको कार्यपालिकाको बडीसँग चाहिँ उहाँहरूको सोल रेस्पोन्सिबिलिटी हुन्छ यो आफ्नो पालिकामा राम्रोसँग कार्यक्रम सञ्चालन गर्ने भनेर उहाँहरूले आफैले कसै ठाउँमा कार्ड जारी गर्ने, कसै ठाउँमा धेरै सबै ठाउँमा लगभग नङमा मसी लगाउने, घरमा स्टिकर टाँस्ने लगायतका कुराहरू गर्नुभएको छ। त्यो हुँदाखेरि यो वर्ष साँच्चीकै अभियान चाहिँ हो कि भन्ने जस्तो हामीलाई पनि फिल भएको छ। नत्र भने त पहिले पहिले त स्वास्थ्यकर्मीकै इफोर्टबाट अथवा केही अगाडि आउने अरू जनप्रतिनिधि सञ्चारकर्मीहरूको मात्रै इफोर्ट लागिरहेको थियो। यो वर्ष चाहिँ सबैको इफोर्ट चाहिँ झापा जिल्लामा लागेको जस्तो चाहिँ लाग्छ।
यो कति प्रतिशत सही हो, कति प्रतिशत गलत हो, त्यो तपाईँले तथ्याङ्क सङ्कलन गर्नुभएको छ, तपाईँले भनिदिनु होला। धर्मको आस्थाका कारणले पनि कतिपयले चाहिँ औषधि खान नमान्नु हुँदो रहेछ होइन, तर कुनै पनि धर्मशास्त्रले चाहिँ कसैलाई तिमी रोगी बन भनेर त भने हुन्न।
भन्दैन।
यो तपाईँहरूले कसरी बुझाउँदै हुनुहुन्छ अहिले?
यसलाई त्यही कुनै धर्मले रोगी बन भन्दैन, कुनै धर्मले अरूलाई रोग सारिराख भन्दैन। किनभने हामीले अघि मैले उदाहरण पनि प्रस्तुत गरिसकेँ, आफूले खाइदिएको तर अरूले नखाएको कारणले गर्दाखेरि उसमा नखाएको व्यक्तिबाट रोग सर्यो र विदेश लाखौँ रुपियाँ खर्च गरेर गएको व्यक्ति चाहिँ विदेशबाट फर्किनु पर्यो। सँगसँगै यहाँ आफ्नै टोलमा, छिमेकमा अथवा समुदायमा चाहिँ रोग सरिराखेको छ होइन। राज्यको हामी सबैले तिरेको ट्याक्सबाट उठेको पैसा अर्बौँ रुपियाँ पैसा चाहिँ औषधि किन्नको लागि, कार्यक्रम व्यवस्थापनको लागि खर्च भइराखेको छ। त्यो हुँदाखेरि त्यो कुरा कुनै धर्म अथवा कुनै समुदाय, कुनै त्यस्तो व्यक्ति विशेषले त्यो हुनुपर्छ भनेर पक्कै भन्नुहुन्न। त्यही कुरा सम्झाएर यसरी रोग लाग्ने हो, यसरी शरीर राखेको छ, यस्तो रिस्क छ, मान्छेमा मात्रै यो जुका हुने भएको कारणले गर्दाखेरि मान्छे सबै व्यक्तिले चाहिँ यो औषधि खाइदिनु भयो भने एकै वर्षमा यो निमट्यान्न भएर अथवा निवारणको अवस्थामा हामी पुग्न सक्छौँ र यो अन्तिम वर्ष हो भनेर उहाँहरूलाई भन्ने, काउन्सिलिङ गर्ने। आज पनि झापा गाउँपालिकामा अहिले कार्यक्रम हुन जाँदैछ, म जाँदैछु यहाँदेखि पछाडि।
जस्तो कन्काई नगरपालिकालाई मैले सम्झिन चाहेँ, कन्काई नगरपालिकाले गजबको निर्णय गरे रहेछ।
हजुर,
हात्तीपाईले रोग विरुद्धको औषधि सेवन नगर्नेलाई नगरपालिकाबाट प्राप्त हुने सेवा सुविधा नै उपलब्ध नगराउने भनिसकेपछि नगरपालिकाबाट प्राप्त हुने सेवा सुविधा लिनका लागि पनि हात्तीपाईले रोग विरुद्धको औषधि सेवन गर्नुपर्ने बाध्यात्मक स्थिति बनाइएको छ नि त होइन।
हो हो
सबै पालिका, झापाका 15वटै पालिकामा यो बाध्यात्मक स्थिति बनाइयो भने यो तपाईँको लागि होइन, मेरो लागि होइन, कुनै स्वास्थ्यकर्मीको लागि होइन भन्ने कुराहरू चाहिँ पब्लिकलाई जानकारी गराउन सकेको खण्डमा त यो 13औं पटक अन्तिम पटक जुन तपाईँहरूले भन्दै हुनुहुन्छ साँच्चै यसले सार्थकता पाउँथ्यो होला नि, यसलाई कसरी हेर्नु भएको छ?
हो हो, त्यसरी जसले गर्नुभएको छ उहाँहरूले त्यो धेरै राम्रो इफोर्ट हुनेछ नै पक्कै पनि। अघिल्लो वर्षको हाम्रो एक्सपिरियन्स पनि छ। गौरादह, गौरीगञ्ज, उता झापा गाउँपालिका, इभन भद्रपुरमै पनि लागू गरेको थियो। यो वर्ष पनि धेरैवटा पालिकाले कार्ड जारी गर्नुभएको छ। कन्काईले पनि अझ बढी उहाँहरूको त अघिल्लो वर्षको अलिकति कम प्रतिशतमा उहाँ औषधि खाने दर भएको कारणले गर्दाखेरि उहाँहरूले अझ बढी इफोर्ट यो वर्ष लगाउनु भएको छ। अब अलिक ठुलो पालिकाहरू जस्तो दमकै भयो, बिर्तामोड र मेचीनगरमा यो कार्ड जारी गर्ने र त्यसलाई लागू गर्नको लागि अलिक व्यवस्थापनको हिसाबले पनि अलिक गाह्रो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्यहाँ अरू एक्टिभिटिजहरू गरेर त्यसलाई प्रतिशतलाई चाहिँ अगाडि बढाउने, आम औषधि खुवाउने अभियान उहाँहरूले सञ्चालन गर्नुभएको छ एक्टिभिटिज। त्यो बाहेक अरू सबै पालिकाले चाहिँ कार्ड जारी गरेर त्यसलाई त्यो चाहिँ सेवासँग जोडेर, कार्ड छैन भने, हामीले खोप कार्ड छैन भने विदेश जान क्युआर कार्ड छैन भने
जसरी कोभिडको बेलामा खोप लगाइयो त्यही अवस्था बनाउन त सकिन्छ नि त।
हो सकिन्छ।
आफ्नै स्वास्थ्यको लागि हो।
त्यही चाहिँ त्यो ती पालिकाहरूले गर्दै हुनुहुन्छ। ठुलो पालिकामा अलिकति अब यो पनि कम खर्चमै गर्नु परेको अभियान भएको कारणले गर्दाखेरि यो ठुलो के अरे पालिकाहरूमा चाहिँ हामीलाई अलिक गाह्रो भएको छ। यद्यपि सहयोगी संस्थाहरूले निकै राम्रो सहयोग गर्नुभएको छ यो अभियान सफल बनाउनको लागि। यसपालि चाहिँ वास्तवमै हामीलाई अभियान चाहिँ अभियान जस्तै लागिरहेको छ।
अब अन्त्यमा सर एउटा कुरा भनिदिनुहोस् त, यो औषधि कसले खान हुन्छ, कसले खान हुँदैन, हैन, र किन?
हजुर, बहुत महत्त्वपूर्ण कुरा हो यो। खाना नहुने समूह चाहिँ अघि पनि मैले भने 2 वर्षभन्दा मुनिको बालबालिकाहरूले खान भएन, गर्भवतीलाई हामी दिँदैनौँ। सुत्केरी 7 दिनभित्रको हुनुहुन्छ भने 7 दिनभित्रको है, त्योभन्दा पछाडि खाना हुन्छ, 8 दिन पुगेको छ भने खाना मिल्यो। र ओछ्यानमै सुतिराख्नु भएको अलिकति त्यस्तो खालको बिरामीहरूले हामीले खान मिल्दैन भनेर भनेका छौँ। राष्ट्रिय गाइडलाइनले त्यही भन्छ। सँगसँगै अस्पतालमा भर्ना भएर बसिरहेका बिरामीहरूले यो दिँदैनौँ, उहाँहरूलाई जब निको हुनुहुन्छ त्योभन्दा पछाडि दिने कुरा छ। त्यो बाहेक अरू अब छारे रोग छ भने उहाँहरूलाई पनि दिँदैनौँ। त्यो बाहेक अरू सबै जो चाहिँ हिँडुल गर्न, आफ्नो दैनिक क्रियाकलाप गर्न सक्नुहुन्छ उहाँहरूलाई दीर्घ रोग छ अथवा छैन त्योसँग रिलेटेडै भएन, दैनिक क्रियाकलाप गर्न सक्नुहुन्छ भने उहाँहरूले खाने नै हो र खानै पर्छ। किन पनि भने जसलाई चाहिँ दीर्घ रोग छ उहाँहरूलाई चाहिँ यो सङ्क्रमण भयो भने अझ बढी के अरे यसले समस्या आफैलाई पनि गराउँछ र अरूलाई सार्ने चान्स पनि उहाँहरूमा बढी यो जीव के अरे परजीवी हुने भएको कारणले गर्दाखेरि अरूलाई सार्नलाई पनि धेरै परजीवी चाहिँ लामखुट्टेमा आयो भने त अरूलाई पनि अलिक बढी छिटै समस्या गराउने भयो, सार्ने भयो। त्यो कारणले गर्दाखेरि दीर्घरोगीहरूले पनि जो चाहिँ दैनिक क्रियाकलाप गर्न सक्दै हुनुहुन्छ उहाँहरूले पनि खाने हो। त्यही 2 वर्षभन्दा मुनिको र गर्भवतीले नखाने मुख्य रूपमा चाहिँ त्यही भयो।
एउटा समस्या चाहिँ कहाँनिर देखिने रहेछ भने एउटा कुनै परिवारको एकजना सदस्यले मात्रै त्यो औषधि खायो भने त्यसको प्रभावकारिता नहुने रहेछ भन्ने त प्रमाणितै भइसक्यो, होइन?
भइसक्यो। परिवारको सदस्य कोही छुटे, समुदायका सदस्य अथवा छरछिमेकी कोही छुटे भने त लामखुट्टे त लगभग भनिन्छ हामीले पढ्दाखेरि 3-4 किलोमिटरसम्म यो लामखुट्टे फैलिन सक्छ भनेपछि अब 3-4 किलोमिटर 3-4 किलोमिटर टाढा टाढासम्म पनि पुग्न सक्ने भयो। झापै रिस्कमा हुन्छ कि अब ल दमकको कुनै एक ठाउँमा नहोला अरे, होइन?
ऊ एउटा भनाइ छ नि, एउटा बिराउने शाखा पिराउने भने जस्तो हुने भयो, होइन?
ठ्याक्कै ठ्याक्कै
एकजनाले औषधि नखाइदिएका कारणले, केही व्यक्तिले औषधि नखाइदिएका कारणले समुदाय नै प्रभावित हुने भयो त्यहाँ।
हो। झापा जिल्लाको कुनै एउटा पालिकाले राम्रोसँग कार्यक्रम व्यवस्थापन गरेन भने त्यो झापा जिल्लाको अरू 14वटा पालिकालाई समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले भन्ने पनि गर्छौँ अर्को पालिकाको मेयर साहबहरूसँग पनि अथवा अध्यक्षजीहरूसँग पनि हजुरहरूले पनि कोअर्डिनेसन गर्नुपर्छ हजुरको तर्फबाट भनेर पनि भन्दैछौँ। र जे होस् यसपालि चाहिँ अब जहाँ अलिकति कमजोर हुन्छ कि भन्ने लागेको ठाउँमा हामीले निरन्तर फलोअप, निरन्तर समन्वय, निरन्तर मोनिटरिङ पनि आवश्यक छ। जिल्ला तहबाट जिल्लामा एउटा समिति छ, जिल्ला हात्तीपाइले रोग निवारण अभियानको जिल्ला स्तरीय समिति, त्यो चाहिँ जिल्ला समन्वय समिति प्रमुखज्यूको अध्यक्षतामा छ। त्यसमा सदस्य सचिव स्वास्थ्य कार्यालय छ, सिडिओ साहब लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, मेयर साहबहरू पनि हुनुहुन्छ त्यसमा। त्यो समितिले पनि त्यो जहाँ चाहिँ अलिक कमजोर पर्फर्मेन्स भइरहेको छ स्थानीय तहमा त्यहाँ गएर समन्वय गर्ने, मोनिटरिङ पनि गर्ने र अझ बढी आह्वान पनि म गर्न चाहन्छु त्यो सञ्चारकर्मी साथीहरूलाई पनि अथवा अरू राजनीतिक दलहरूलाई पनि यो अभियानमा कहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ दिनैपछि जस्तो अथवा पटक पटक चाहिँ हामीले हेरेर अनि प्रगति विवरण हेरेर यो वर्ष अन्तिम बनाउनको लागि त्यो इफोर्ट चाहिँ झापा जिल्लालाई यो वर्ष आवश्यक छ।
आम सर्वसाधारणले, झापावासीले औषधि खाइदिएका भए 6 वर्षदेखि यो निमिट्यान्न हुन्थ्यो, 12 वर्ष लाग्यो। यो 13औं वर्षमा हिँड्दै गर्दा 13औं वर्षलाई अन्तिम वर्ष भन्नुभएको छ तपाईँहरूले, अन्तिम पटक बनाऊ भन्नुभएको छ। यो पक्कै पनि तपाईँको कार्यकालमा सफल हुने सम्भावना प्रबल देखिया छ। यसमा सफलता मिलोस्, आम सर्वसाधारणले त्यो औषधि पनि सेवन गर्नुहोस् र यो वर्ष अन्तिम बन्न सकोस् हात्तीपाईले राेग बिरुद्धकाे आम औषधि सेवन कार्यक्रम। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। समय र संवादका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you so much, thank you.
आदरणीय दर्शक तथा श्रोता, हवस् त हिमशिखर टक सो आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।